साझा विवेकशील पार्टीले विज्ञहरूसँग केरुङ काठमाडौँ रेल बहस चलाएको छ। अर्थशास्त्री एवं पूर्व राजदूत डाक्टर शङ्कर शर्मा, पूर्वाधार विज्ञ एवं साझा विवेकशील पार्टी प्रवक्ता सूर्यराज र चिकित्सक तथा रेल टिप्पणीकार डाक्टर रामेश कोइरालासँग केरुङ काठमाडौँ रेल सञ्चालनका चुनौती र सम्भावनामाथि केन्द्रित रहेर बहस गरिएको थियो। वैशाखको पहिलो साता चीन भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले व्यापार तथा परावन सम्बन्धी सन्धिमा हस्ताक्षर गरेसँगै नेपालमा फेरि केरुङ काठमाडौँ रेलको बहसले तीव्रता पाएको छ। डाक्टर शर्माले नेपालका लागि रेल आवश्यक हो कि होइन भन्ने कुरामा सघन बहस हुन जरुरी रहेको बताए। हामी चीनले अनुदानमा काठमाडौँसम्म रेल ल्याइदियोस् भन्ने चाहन्छौँ, उनले भने त्यस्तो होइन। सर्वप्रथम त रेल हाम्रो आवश्यकता हो कि होइन, यो कुरामा बहस गरौँ, होइन भने रेलको रेलो नगरौँ, हो भने त्यो अनुसार अगाडि बढौँ। रेल सञ्चालन गर्न सक्ने मुलुकको आर्थिक वृद्धि दर बढ्नुका साथै सामान आयात निर्यातमा सहज हुने तर्क गरे। असम्भव भन्ने कुरा हुँदैन, त्यसका लागि नेतृत्वतर्फबाट इच्छा शक्ति देख्नु पर्यो। यस्तै बहस र मन्थनबाट एउटा निष्कर्ष निकालेर अगाडि बढ्नुपर्छ, डाक्टर शर्माले भने। साथै उनले सरकारले उत्पादनमुखी कार्यक्रम अगाडि सारेर निर्यात जन्य वस्तुको उत्पादनमा जोड दिनुपर्ने बताए। अर्थविद शर्माले अर्थशास्त्रीय सिद्धान्तले एउटै देशसँगको निर्भरतालाई जोखिमयुक्त मान्ने गरेकाले विकल्प खोज्नु आवश्यक भए पनि केरुङ काठमाडौँ रेल मार्ग निर्माण पूर्व थुप्रै विषयमा स्पष्ट हुन जरुरी रहेको औँलाए। यता डाक्टर आचार्यले नेपालीहरूमा कुनै पनि काम सुरु हुन अगावै त्यसबारे हाउगुजी फैलाउने काम हुने गरेको बताए। उनले भने, हामी नेपालीहरू सबै कुराहरूबाट नकारात्मक कुरा मात्रै गर्छौँ, केही कामको थलानी हुन नपाउँदै त्यसबारे हावै फिजाएर काम गर्छौँ। केरुङ काठमाडौँ रेल प्राविधिक र आर्थिक रूपले पनि सम्भव छ, तर मैले सहज छ भनेको होइन, ठुलो प्रोजेक्टमा कठिनाई हुनु स्वाभाविक पनि हो। नेपालले अहिले ठुलो प्रोजेक्टहरूमा सक्रियता नदेखाएको भन्दै केरुङ काठमाडौँ रेलका सञ्चालनमा ल्याएर क्रम भङ्गता गर्नुपर्नेमा जोड दिए। नेपालको ठुलो प्रोजेक्ट बनाउन नसक्ने भन्ने हो र? होइन। भेरी बबाई डाइभर्सन त बनायो गर्यो भने त सक्छ नि। उनले भने, सरकारले फुटपाथ व्यवस्थित बनाउन सकेको छैन, के रेल ल्याउँछ भनेर हुँदैन। छिमेकी देशहरूले रेल कुदिरहेको छ, नेपालमा नकुद्ने भन्ने हुन्छ? आचार्यले केरुङ काठमाडौँ रेल सञ्चालनबाट प्रत्यक्ष लाभान्वित नेपाल वा छिमेकी मुलुक भन्नेमा स्पष्ट हुनुपर्ने आवश्यकता औँलाए। रेल मार्गले ल्याउने भू राजनीतिक तरङ्ग लगायतका विषयमा वस्तुगत बहस गर्नुपर्नेमा जोड दिए। यता डाक्टर कोइरालाको भने बुझाइ फरक छ। उनले वर्तमान अवस्थामा मुलुकको आवश्यकता रेल नभएको तर्क गरे। उनले भने, हाम्रो प्रधानमन्त्रीले 5 वर्षमा रेल आउँछ भन्नुभएको थियो, 5 वर्षमा केरुङ काठमाडौँ रेल आउने कुरा सपना मात्र हो। अहिलेसम्म डिपिआरको महत्त्व समेत टुङ्गो छैन। नेपालमा रेल ल्याउन प्राविधिक कठिनाई उत्तिकै छ। त्यो कठिनाई चीन चिर्न सके पनि रेल आउन अझै 15 वर्ष लाग्छ। केरुङ काठमाडौँ रेल सञ्चालनका लागि चीन इच्छुक नरहेको दावी गर्दै सरकारले रेलमा अल्झिएको साटो सडक मार्ग बनाउनु पर्नेमा डाक्टर कोइरालाको जोड दिए। उनले भने, प्रधानमन्त्रीले रेलको कुरा गर्दा कागजको रेल बनाएर व्यङ्ग्य गरिएको थियो। चीनले नेपाली कागजको रेलबाट माथि उठाउँदैन। रेलमार्ग निर्माणको सम्बन्धमा चीन सरकार पनि स्पष्ट नभएको आफूले पाएको भन्दै उनले पहिलो प्राथमिकता सडक सञ्जालको विस्तारलाई दिनुपर्ने सुझाव दिए। विज्ञहरूले तत्कालका लागि चाइनाबाट रेल आउने विषयलाई प्राथमिकता दिनुभन्दा त्यसले पार्ने विधि विविध पक्षको अध्ययन गरी आन्तरिक सडक पूर्वाधारमा जोड दिई योजनाबद्ध ढङ्गले निर्णय गर्न सुझाव दिँदै आएका छन्।